I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु। अनि अहिले चाहिँ बजे बिहानको 9। अनि साथीहरू, आज चाहिँ केटो मेरो भाइ चाहिँ, सानो भाइ चाहिँ काममा गएको छैन। यहाँ हेर्नु न, ल्यापटप कब्जा गरेर यहाँनिर बसिरहेको छ यहाँ। एक्सक्युज मी, यो बन्द गर भाइ।
हेलो।
यहाँ हेर्नु न, आमामामामा, हेन्डसम छ जसलाई चाहिँ पोज दिएर केटाहरूले।
नगप्पा भनेपछि लायो लायो।
होइन होला।
कस्तो छ?
ल साथीहरू, म चाहिँ एकछिन ढल्केको है। अहिले चाहिँ बेलुका बेलुका बजिसक्यो नि त। अनि मेरो चाहिँ ऊ भइरहेछ के भन्छ अरे नि साथीहरू, एकदम मलाई चाहिँ होइन रुगाले लास्टै गाह्रो बनाइरहेको छ कि। यहाँ हेर्नु न मेरो आँखाहरू अनि स्वरहरू पनि पुरै बसिसकिसकेको छ होइन। मलाई चाहिँ रुगा लाग्यो भने चाहिँ, रुगा लाग्नुभन्दा पनि के चाहिँ भयो भन्दाखेरिमा म चाहिँ अचेल चाहिँ अब लास्टै गर्मी छ नि त, अनि बेलुका बेलुका नुहाइदिँदै सुत्दै गर्दै थियो, चिलिम फर्की गर्ने, त्यही पनि मैले कहाँ नुहाउनु छोड्छु र फेरि पनि नुहाएँ। अनि यहाँ कपाल चाहिँ यत्तिकै छोडिदिइरहेको छु होइन, सुकोस् भनेर। आँखा यहाँ हेर्नु न मेरो यता कस्तो पोलेको जस्तो भयो क्या आँखा त मेरो त साथीहरू। अनि ए साथीहरू, हे प्रभु है, होइन बाबा, यो सहकारी ठगको विषयमा चाहिँ होइन अदालतले चाहिँ क्लिन चिट दिएछ, कसैले पनि ठगेको होइन भनेर होइन। अब रवि लामिछानेले त मुद्दा लडिराख्नु भएको थियो होइन, मलाई न्याय चाहियो, मलाई बाबा हजुर मलाई न्याय चाहियो, मलाई पुरानो मान्छेले हेपे, मलाई जेल कोच्यो बाबा हजुर भनेर चाहिँ रवि लामिछानेले चाहिँ भनिराख्नु भएको थियो होइन। उहाँले त न्याय पाउनुभयो, अब जे होस् होइन, अब ठिक छ, के गर्नु त होइन। अनि त्यो अर्को रवि र ए के अरे रवि अनि अर्को एउटा छवि र जीवी भन्ने, त्यो जीवी राई भन्ने चाहिँ कहाँ रहेछ साथीहरू? राई भनेको त अब हाम्रै दाजुभाइ हो राईहरू होइन, तर अब कुन राई हो, अब राईमा पनि धेरै राई हुन्छ साथीहरू। अब कुन चाहिँ राई पऱ्यो होइन, यस्तो ठग राई चाहिँ मलाई थाहा छैन। न त म राई भएर मैले राईलाई सर्काउने होइन कि, राई त फेरि भेट्यो भने जान्ने दरो खाने खालकोहरू होइन। अनि कुन चाहिँ राई परेछ यस्तो पैसा खाने चाहिँ मम्मी? ल अब धेरै कुरा नगरौँ, लम्बाइ चौडा कुरा नगरौँ होइन। मेरो नि स्वर नाके नाके भइरहेको छ, यहाँनिर कपाल एकै ठाउँ गुजुक्क पारेर राखिरहेको छु मैले है। धेरै लम्बाइ चौडा कुरा नगरौँ। सहकारी रविले पनि ठगेको होइन, छविले पनि ठगेको होइन, जीवीले पनि ठगेको होइन, ठगेको चाहिँ कसले होइन? हे बाबा, ठग्ने चाहिँ को रहेछ? के त्यत्तिकै आरोप लगाएको? अनि ठगेको कसैले होइन, अनि कसले चाहिँ पैसा दिएर चाहिँ त्यो सहकारीको पैसा चाहिँ फटाफट फिर्ता हुँदैछ? यो विषयमा साथीहरू मैले हाँसेरै भने यसरी भिडियो बनाइरहेको छु होइन, तर तपाईँहरू सोच्नुहोस् मलाई मनमा रिस उठिरहेछ साँच्ची हो कि चाहिँ त्यो अस्ति कि राजसभाको सरकार हुनु बित्तिकै विदेशबाट हतार हतार आँखा चिम्ले भने पनि हामी त ऋण, आँखा चिम्लेलाई पनि ऋण माग्नुपर्छ भन्ने खालको त्यस्तो त्यस्तो खालको टिडी छ म त कि त्यस्तै त्यस्तै गरेर त्यो अस्ति आँखा चिम्लिनलाई पनि ऋण सरकार हुनु, राजसभाको सरकार हुनु बित्तिकै ऋण लिएर चाहिँ त्यो ऋण चाहिँ तिर्दै गरेको छ कि के गरे कि त्यो ऋण चाहिँ खासमा के गर्नु लिएको तपाईँहरूले? विकासको काममा लाउनु लिएको हो कि? फेरि यो भन्दै गर्दाखेरि सबै कुरा ऊ नै होइन नि, फेरि के अरे बालेन्द्र शाहले राम्रो काम पनि गर्दै हुनुहुन्छ है, उहाँले राम्रो काम पनि गर्दै हुनुहुन्छ, त्यो अफकोर्स तारिफ योग्य कामहरू पनि गर्दै हुनुहुन्छ, ठिक छ, राम्रो छ होइन। तर पनि मान्छे अब यस्तो मान्छे निष्पक्ष त कहिले पनि हुन सक्दैन होइन, काहीँ न काहीँ पक्षपात त गर्छ गर्छ। अब उदाहरणको लागि संसद भवनमा हेरौँ, राजसभाबाट आएको सभामुखले के अरे अरू प्रतिपक्षहरूलाई चाहिँ हेपेर दबाएर गरिखानै दिँदैन, अनि आफू अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरू बोल्दा चाहिँ फेरि त्यस्तै सभ्य होइन। पहिलो कुरा त तपाईँ अब पार्टीको होइन, यो कुरा तपाईँले बुझ्नु जरुरी छ कि थाहा छैन त्यति पनि? अब त्यति कुरा थाहा छ कि छैन तपाईँलाई होइन? पहिलो कुरा त तपाईँ पार्टीको नै होइन, अब पार्टीको होइन भने पार्टीको झोला बोक्न छोड्नुहोस्, है। पार्टीको झोला बोक्छ। कहाँ कहाँ कमेन्टहरूतिर मैले त डोले झोले डोलेले झोले बोक्यो भनेर भनेको देखेको थिएँ, तर यो चाहिँ मैले भनेको होइन है, मैले चाहिँ कमेन्टतिर देखेको थिएँ होइन। हर्के घर फर्के भनेर भन्छ नि अर्कोसँग, त्यस्तै डोले त झोला बोके ए झोले भनेर भनिरहेको देखेको थिएँ होइन। ठिक छ, अब जेसुकै होस्, अब हुन्छ नि त, आफ्नो पार्टीको चाकरी जसले पनि गर्छ होइन। यो त नेपाल हो नि त, चाहे नयाँ होस् चाहे पुराना होस्। योभन्दा अगाडि जेनजी शहीदको बारेमा कति धेरै चर्चा परिचर्चा भएको थियो, अहिले कसले त्यो विषयमा कुरा गरेको छ? कसैले त्यो विषयमा कुरा उठाएको छ? त्यो विषय त्यो मतलब अब सोच्नुहोस्, त्यो कुराको कुरै हुँदैन भनेर सोच्नुहोस् तपाईँहरू होइन। जतिजनाले आफ्नो त्यति जवान जवान आफ्नो फ्यामिली गुमाउनु भयो, उहाँहरूलाई कति नराम्रो लागिरहेको होला, चाहे उहाँहरूले जुनसुकै पार्टीमा आस्था राख्नुहोस्, तर त्यो त जे भए पनि देशको जनता मर्दाखेरि किरा फटेर मरे जस्तो सम्झिने अहिलेको झन् सरकार त त्यस्तो सरकार आएको छ। देशको जनता मर्दाखेरि किरा फटेर मरे जस्तो सम्झिने। सुकुम्बासी मर्दाखेरि कसले आवाज उठायो? त्यसको जिम्मा कसले लियो? आफ्नो घर भत्केर त्यहाँनिर शोकमा तिनीहरूले आत्महत्या गर्यो, त्यसको जिम्मा कसले लियो? कसैले लियो? लिएन नि। त्यसको जिम्मा कसैले लिएन होइन। अनि त्यसपछि अर्को कुरा भनेको के भन्छ अरे, एउटा कुन चाहिँ सांसदै होइन, सांसदले के भन्दै थियो भन्दाखेरि के अरे हर्क साम्पाङले चाहिँ पूर्वतिर धेरै हल्ला गर्यो अरे, अनि धेरै हल्ला गरेर रातभरि दिन रात हल्ला गरेर सुत्न दिएन अरे, अनि बरु यसलाई चाहिँ विकासको लागि भन्दा पनि जिताएर उतै काठमाडौँतिर पठाइदिउँ, यसले उतै हल्ला गरोस् जेसुकै गरोस् भनेर पूर्वको जनताहरूले भनिरहेको छ। अनि अहिले त हामीलाई कति आनन्द भएको छ भन्ने उहाँहरूको भनाइ छ भनेर एउटा कुन चाहिँ सांसदले बोलिरहेको थियो होइन। लाज पनि नलागेको है, थेत्तेरिका। अरूलाई गिराउँछु भनेर कहिले पनि नसोच्नु है, अरूलाई गिराउँछु भनेर कहिले पनि नसोच्नु, आफू जित्छु भनेर सोच्नु होइन। तर आफू जित्ने चक्करमा अरूलाई हराउने कोसिस कहिले पनि नगर्नु, बरु आफूले आफूलाई बेस्ट दिनु, आफूले आफूलाई निखार्नु तिखार्नु होइन। तपाईँहरूभन्दा त हर्क साम्पाङ त लाख थाउजन्ड गुणा राम्रो मान्छे हो। किन भन्दाखेरि अब होइन, अब नर्मल मान्छेले त अब नर्मल मान्छेले बुझ्दैन पनि, अनि बुझ्न पनि चाहँदैन होइन। किनभने मान्छेहरू अन्धो बहिरो, अन्धो र बहिरो दुइटै सँगै भयो भने चाहिँ त्यो चाहिँ एकदम डेन्जर कुरा हो क्या। अन्धाले अन्धालाई डोराउन सक्दैन, त्यो चाहिँ दुइटै गएर खाडलमा जाकिन्छ भन्ने कुरा धर्मशास्त्रको पुस्तकहरूले भन्छ कि। यो कुराहरू तपाईँलाई पनि थाहा होला होइन। अन्धोले अन्धोलाई डोराउन सक्दैन होइन, त्यो चाहिँ दुइटै गएर खाडलमा जाकिन्छ। त्यही हो, आफ्नो समर्थकहरू। अनि कुन चाहिँले त्यो बाहिर विदेशी महिलालाई पेट बोकाएर कता फरार छ अरे भनेको पनि सुनिन्छ होइन। एउटा देश बनाउने ठाउँमा पुगिसकेको मान्छेहरूले आफूले आफूलाई नै सुधारेको छैन भने, आफूले आफूलाई संयमता अपनाएर आफूले आफूलाई एउटा लेभलमा राख्न सक्दैन भनेपछि त्यस्तो मान्छेहरूले के देश बनाउँछ? संसद भवन भनेको त एउटा देश बनाउने ठाउँ हो, नीति नियम बनाउने ठाउँ हो नि होइन। अनि तपाईँहरू चाहिँ त्यो नीति नियम बनाउने मान्छे हो कि होइन? अनि तपाईँहरूको बोली चालीमा कति धेरै लगाम हुनुपर्छ। अनि ठिक छ, हर्क साम्पाङ पनि बोल्नुहुन्छ, धेरै नै बोल्नुहुन्छ होइन, तर त्यो बोलाइमा कस्तो के छ, कुन अवस्थामा बोल्नुहुन्छ भन्ने कुरा तपाईँहरूले व्याख्या गर्नुहोस् त। उहाँले कहिले पनि आफ्नो निजी विषयमा बोल्नुभएको छ भने तपाईँहरू कुरा गर्नुहोस्। जहिले पनि उहाँले जनताको हक र हितको लागि लड्नुभएको छ, जनताको हक र हितको लागि कुरा गर्नुभएको छ। अनि के संसद भवनमा प्रधानमन्त्री आउनु पर्दैन, काम भए हामीलाई पुग्छ। अनि के हाम्रो संसद, हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ खाजा खाने बेलामा, चिया खाने बेलामा, नास्ता खाने बेलामा, दिउँसो बिहान बेलुका भेटौँ भनेर भेट्ने मान्छे हो भनेर भनिरहेको पनि सुनेको थिएँ होइन। त्यसरी त भेट्ने हो त, प्रधानमन्त्री भने भेट्नु परेन, जनताको दुःख पीडा के छ, समस्या के छ भनेर त्यसरी डुली हिँड्नु परेन, सोधी हिँड्नु परेन, बुझिहिँड्नु परेन। ठिक छ, उहाँको आफ्नो काम हुन्छ, धेरै ठुलो काम हुन्छ, धेरै ठुलो जिम्मेवारी हुन्छ, तर कसले उहाँलाई चाहिँ चिया खाउँ, नास्ता खाउँ, पानी खाउँ, बिहान बेलुका अहिले भरे भनेर बोलाएको छ? त्यसरी बोलाएको छैन नि त। तर यो भन्दा गर्दा म प्रधानमन्त्रीको बालेन्द्र शाहको हेटर चाहिँ होइन है। फेरि उहाँप्रति मेरो मतलब मलाई त्यस्तो केही पनि हेट छैन, म उहाँको हुने होइन, हेटर छैन। हर्क साम्पाङ र बालेन्द्र शाहलाई म इक्वलै लाइक समान तरिकाले सपोर्ट गर्छु होइन। एकजना जनताको आवाज बोल्दै हुनुहुन्छ, एकजना जनताको लागि होइन, दुवैजना जनताको लागि काम गर्दै हुनुहुन्छ, दुवैजना जनताको लागि आवाज उठाउनु भएको मान्छे हो, दुवैजना क्लिन मान्छे हो होइन। उहाँहरूप्रति म उहाँहरूको सधैँ फ्यान हो है। तर यो अरू पछाडि पछाडि तपाईँहरू सपोर्टरहरू हुनुहुन्छ नि, अलिकति मूल खम्बा मात्रै राम्रो भएर हुँदैन, सब लाइक साइडको खम्बाहरू पनि एकदमै राम्रो हुनुपर्छ, मजबुत हुनुपर्छ, उत्तिकै मजबुत हुनुपर्छ, उत्तिकै योग्य हुनुपर्छ। जसरी श्रम संस्कृतिको सबैजना योग्य हुनुहुन्छ नि, ध्रुव राई, आर्यन राई, देख्नुभयो होला नि तपाईँहरूले, उहाँहरूको आवाज कस्तो दमदार छ।